आफ्नै मान्छे थला परे पनि भेट्न नपाइने, आफ्नै मान्छे थला परे पनि भेट्न नपाइने, एक अर्कामा दुःख सुख साट्न नपाइने, नियतिले कठोर यातना दियो बरै आज, भित्रै कैदी हुनुपर्ने घरको पेटी काट्न नपाइने, भित्रै कैदी हुनुपर्ने घरको पेटी काट्न नपाइने। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। सहयात्री मित्रहरू, सधैँजसो कार्यक्रम सहयात्रामा साहित्यका विभिन्न पक्षसँग दोहोरी खेल्न, यानि कि साहित्यका विभिन्न पक्ष जस्तै कविता, गजल र मुक्तकमा दोहोरी खेल्न तमतयार भइसकेकी छु। म तपाईंकै सहयात्री मित्र लक्ष्मी गौतम। हजुर सहयात्री मित्र, आउनुहोस् सँगै यात्रा गर्ने क्रममा आज हामी कार्यक्रम सहयात्राको भाग 6 सम्म आइपुगेका छौँ। कार्यक्रम कस्तो लागिरहेको छ? हजुरहरूको सल्लाह र सुझावको निरन्तर अपेक्षा गरिरहेकी छु। सहयात्री मित्र, आज हामी निकै ठुलो आपद विपदको घडीमा छौँ। हजुर, हामी मात्र होइन, विश्वका सारा मानव जाति असाध्यै भयावह स्थितिमा छन्, किनकि यति बेला कोरोना भाइरसले मानव जातिलाई तहस नहस गराएको छ। न कुनै औषधि, न कुनै उपचार, छटपटाई छटपटाई, तटपाई तटपाई कैयौँ मानवको ज्यान लिएको छ। एकबाट अर्कोमा सजिलै सर्ने यो कोभिड-19 बाट बच्न सकिन्छ कि भनेर आज सम्पूर्ण मानव घरभित्रै थुनिएको अवस्था छ। यसरी कोरोना भाइरसले नजरबन्दमा राखेको समयमा एकैछिन भए पनि मनलाई भुलाउने कोसिस गरौँ है त। हजुर सहयात्री मित्र, यस्तै मिठा मिठा गफ गर्दै अगाडि बढ्ने क्रममा हामी सँगै यात्रा गर्नको लागि एकजना सहयात्री मित्र आइसक्नु भएको छ। हजुर, यति बेला हामी सँगै यात्रा गर्नको लागि राम खत्रीज्यू आउनुभएको छ। राम खत्रीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, कार्यक्रम सहयात्राको लागि एउटा साहित्यिक कोसेली लिएर आउनुभएको छ राम खत्रीज्यू यति बेला, र उहाँको कोसेली मैले फेरि हजुरहरू सामु राख्न चाहन्छु। किन हामी परदेशियौँ के थिएन र घर, किन हामी परदेशियौँ के थिएन र घर, मान्नु पर्ने थिएन आज कोरोनाको डर। मूलको चिसो पानी छोडी कोला पिउन लाइयो, दुधमै गोरस बिर्सिएर फेन्टा पिउने भइयो, मकै सुली आँगनीमा भकारीमा धान, तरकारी र फलफुल खाइन्थ्यो निरोगी थियो ज्यान। गैरी खेतमा धान फल्थ्यो दैला मुनि मकै, गैरी खेतमा धान फल्थ्यो दैला मुनि मकै, 5 जनाको परिवारमा कोही हुँदैन्थ्यो भोकै। बा आमालाई रुवाएर हिँड्यौँ झोला बोकी, आज आएर दुःख पाइयो त्यही श्रापले हो कि। माछी जस्तै जालमा फस्यौँ हुन्छु भन्दा धनी, फर्की जान नपाइने भो जान्छु भन्दा पनि। माछी जस्तै जालमा फस्यौँ हुन्छु भन्दा धनी, फर्की जान नपाइने भो जान्छु भन्दा पनि। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयात्री मित्र राम खत्रीज्यूलाई, यति मिठो कविता लिएर आउनुभएको रहेछ। हजुर सहयात्री मित्र, समय अनुसार चल्नै पर्ने। हिजो आफ्नो देशमा रोजगार नपाउँदा, बालबच्चाको शिक्षा दीक्षाको लागि, त्यस्तै गरेर घर परिवारमा कोही बिरामी हुँदा उपचार गर्नका लागि समस्या हुन्छ कि, उमेर छँदै केही गरौँ, दुई चार पैसा कमाऊ भनेर प्यारो जन्मठाउँ छोडेर विदेश जानुभयो र आज यस्तो नसोचेको समय आयो। सहरी क्षेत्रमा जनघनत्व बढी हुँदा महामारी द्रुत गतिमा फैलिँदै जाँदा मनमा पश्चातापको आगो दन्केको छ। धनी हुने रहर गर्दा दुःख पाएको महसुस गर्नुभएको छ। आफ्नै प्यारो गाउँमा फर्केर जान्छु भन्दा पनि फर्कन नपाउँदा विरक्त लागेर यो कविता लेख्नुभएको छ जस्तै लाग्यो। हजुर सहयात्री मित्र, सधैँ यस्तै कहाँ होला र, दुःख सुख हाँसो आँसु मिलन बिछोड त मानव जीवनमा क्रमिक रूपमा आउने जाने गर्छन्। त्यसैले धैर्य धारण गरौँ यो विपदको घडीमा। हजुर, यो विपदको घडी पार गर्यौँ भने बन्द ढोका खुल्नेछन्, फेरि रमाइला दिन आउनेछन्। हजुर, तिनै आउने रमाइला दिनको कल्पना गर्दै हजुरको कविताको जवाफ मैले यसरी दिने कोसिस गरेकी छु। पूर्व पश्चिम उत्तर दक्षिण चारै ढोका बन्द भाछन् आज, पूर्व पश्चिम उत्तर दक्षिण चारै ढोका बन्द भाछन् आज, परदेशीको मुटु खाछ सम्झी आफ्नै गाउँघर र समाज। निस्तब्ध अँधेरी रातको मध्य प्रहरमा छौँ आज हामी, सुनौलो बिहानीसँगै भोलिको दिन पक्कै उदाउला नि। कोरोनाको कहर बिलाई जाला एक दिन जब, परदेशीले गुन्टा कसी आफ्नै घर फर्किनेछन् तब। ताजा ताजा फलफुल बोटैबाट ट्याप्प टिपेर खाउला, वनपाखामा दाउरा घाँस अनि मेला पाता सँगसँगै जाउँला। बाँस काटी चोया चिरी बुनौला नि त भकारी, धान मकै गहुँ कोदो भरौला नि त फेरि। मोमो चाउमिन कोक फेन्टा होइन अब हेर, आलु गिठा पिँडालु नै मिठो हुन्छ चप्प नुन डोबेर। आलु गिठा पिँडालु नै मिठो हुन्छ चप्प नुन डोबेर। गाई भैँसीको दुधमै खाम्ला बाख्रा पाली मासु, गाई भैँसीको दुधमै खाम्ला बाख्रा पाली मासु, बुढाबुढी बाउआमाको पुछिनेछन् चौधा राति आँसु। परालको गुन्द्री बुन्न बाबियोको डोरी बाटम्ला, परालको गुन्द्री बुन्न बाबियोको डोरी बाटम्ला, जन्म ठाउँको सेवा गर्दै बाँकी जीवन यतै काटम्ला, जन्म ठाउँको सेवा गर्दै बाँकी जीवन यतै काटम्ला। हजुर, सहयात्री मित्र राम खत्रीज्यूको कविताको जवाफ यति बेला तपाई सामु यानि कि कार्यक्रम सहयात्रामा मैले राखिसकेकी छु। हजुर, राम खत्रीज्यूको कविताको जवाफ राख्दा राख्दै फेरि हामीसँगै यात्रा गर्नका लागि अर्का सहयात्री मित्र हामी सामु उपस्थित भइसक्नु भएको छ। हजुर सहयात्री मित्र, यति बेला हरिलाल शर्माज्यू आउनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सहयात्रामा। हजुर, यो भेटघाटमा हरिलाल शर्माज्यूले पनि एउटा साहित्यिक कोसेली मेरो हातमा राखिदिनु भएको छ र यो कोसेली मैले यतिखेर कार्यक्रम सहयात्रा मार्फत तपाई सामु राख्न चाहन्छु। 6 महिना भो यो कुरा सुन्दै गरेको, 6 महिना भो यो कुरा सुन्दै गरेको, हैन है यी फुट्नी कानले के सुन्न परेको। चाइनाले भाइरस कन्ट्रोल गर्यो रे, अमेरिकामा मर्नेको संख्या झन अझै बढ्यो रे। हैन यो पाजी कोरो, भन्छु म त लाज नभा मोरो, नाकको पुवालबाट सुटुक्क पस्या छ, भित्रै लुकेर कैयौँ दिन बस्या छ। मौका मिल्दा ठहरै पार्छ, औषधि छैन खै केले मर्छ। बलिया बाङ्गा देखे पुच्छर लुकाउनी, कमजोर पाए ठाठाडै सुकाउनी। ए पाजी कति लाज छैन तँलाई, देख्लास के हुन्छ छो मात्र मलाई। कोर्रा लगाई बेसरी कुटाउँछु, पापी तँलाई नर्कमा पठाउँछु। कोर्रा लगाई बेसरी कुटाउँछु, पापी तँलाई नर्कमा पठाउँछु। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कविताको लागि सहयात्री मित्र हरिलाल शर्माज्यूलाई। सहयात्री मित्र, निकै रिस उठे जस्तो छ हजुरलाई यो कोरोना भन्ने जन्तुसँग। न आँखाले देख्न सकिन्छ, न छामेर कहीँ कतै भेट्न सकिन्छ, अदृश्य छ। तर विश्वलाई तहस नहस बनाइसक्यो यो कोरोनाले। यति बेला हामी मानव जातिले एउटा कुरा बुझ्नुपर्ने देखिन्छ। मानव घमण्डले गर्दा एक अर्कामा रिस राग मात्रै देखाउने, एउटा देश र अर्को देशको बीचमा पनि एकले अर्कालाई गन्दै नगन्ने, अनि जति पनि बम बारुद मेसिन गन जे जति हात हतियारहरू बनाए यी सबै मानव मानव बीचको झगडाको लागि मात्रै बनाइए जस्तो लाग्यो। मानवले मानवलाई नै मार्नको लागि मात्रै बनाएको जस्तो लाग्यो। तर आज आएर मानवभन्दा बलियो त अरू नै चिज रहेछ, जबकि विश्वका सम्पूर्ण मानवहरूलाई एउटा सानो अदृश्य भाइरसले नै यसरी घरभित्रै थुनेर राखेको छ। यति मात्रै होइन, कैयौँ मानवहरूको ज्यान लिइसकेको छ। न त उसको हातमा हतियार छ, न त उसलाई हामीले देख्न सकेका छौँ, तर पनि उसले विश्वलाई निकै नै धेरै पछाडि धकेलिसकेको छ। विश्वका विकसित मुलुकहरूका विकासका रफ्तारहरूलाई पनि निकै पछाडि धकेलिदिए जस्तो लाग्दछ। यसरी विभिन्न मुलुकहरू मिलेर बस्नुपर्ने देखिन्छ। त्यस्तै गरेर एउटा देशभित्र पनि, अब मानौ हाम्रै नेपालभित्र पनि विभिन्न राजनीतिक नेताहरू हुनुहुन्छ, उहाँहरू पनि मिलेर बस्नुपर्ने देखिन्छ। राजनीतिक अब नेताहरू मिलेर बस्नुभयो भने कार्यकर्ताहरू मिलेर बस्ने सम्भावना हुन्छ। त्यस्तै गरेर गाउँ गाउँ, समाज समाज, बस्ती बस्ती सबै मिलेर बस्नुपर्ने देखिन्छ र वल्लो घर पल्लो घर मिलेर बस्नुपर्ने हुन्छ। त्यस्तै गरेर एउटा घर परिवारमा पनि असाध्यै मिठो माया ममताका साथ, एकदम माया प्यारका साथ बस्नुपर्ने देखिन्छ। मानवले मानवलाई नै सेवा गर्नुपर्ने, मानव मानवको अब शक्ति एकजुट गरायौँ भने अन्य शक्तिलाई जित्न सकिन्छ कि भन्ने किसिमले सबै मिलेर बस्नुपर्ने यतिखेरको समयले हामीलाई यो पाठ पनि सिकाएको जस्तो लाग्छ। हजुर सहयात्री मित्र, त्यसैले यति बेला मैले तपाईँको कविताको जवाफ यसरी दिने कोसिस गरेकी छु। सुन्दै जाउँ अझै हामीले कति सुन्नुपर्छ, सुन्दै जाउँ अझै हामीले कति सुन्नुपर्छ, महिना मात्रै हैन हजुर जालान कैयौँ वर्ष।
विश्वको एक नम्बरमा अमेरिका थियो, अदृश्य यो भाइरसले पो पछि धकेल्दियो। घुम्दो रहेछ पालो पनि चर्खा घुमेसरी, चाइनाले नाम राख्छ क्यारे अहिले विश्वभरि। भन्नुहुन्छ पाजी कोरो लाज नभाको मोरो, छुट्टाएन यही मोरोले कालो अनि गोरो। मान्छेले बनाएका जहाजमा यही चढ्यो, पछि हैन विश्वमा नै अघि अघि बढ्यो। जो होचो उसको मुखमा भन्छन् हेर्नुस् घोचो, जो होचो उसको मुखमा भन्छन् हेर्नुस् घोचो, यसले भने कमजोरीलाई अघि लाने सोचो। चन्द्रमा र मङ्गलतिर बस्ती सार्ने कुरा, चन्द्रमा र मङ्गलतिर बस्ती सार्ने कुरा हुने भए अब हेर्नुस् सबै ती अपुरा। मानव भन्दा तागतिलो रहेछ अरू चिज, व्यर्थै रहेछ घमण्ड त्यो मानव मानव बीच। दबाई बने समस्याको हुन्थ्यो है सामना, चाँडै बनोस् दबाई पानी हाम्रो यही कामना। दबाई बने समस्याको हुन्थ्यो है सामना, चाँडै बनोस् दबाई पानी हाम्रो यही कामना। हजुर सहयात्री मित्र, हामी आज कार्यक्रम सहयात्राको भाग 6 मा रहेका छौँ र कार्यक्रम सहयात्राको भाग 6 मा हामीले भर्खरै हाम्रा सहयात्री मित्र, आजको कार्यक्रमका दोस्रो सहयात्री मित्र हरिलाल शर्माज्यूको कविताको जवाफ राखिसकेका छौँ र हजुरलाई कार्यक्रम सहयात्राको भाग 6 सम्म आइपुग्दा कार्यक्रम कस्तो लागेको छ सल्लाह सुझाव चाहिँ दिन नबिर्सनुहोला। र हामी यति बेला हाम्रो कार्यक्रम मार्फत विश्वमा कोरोना भाइरस रोगले ज्यान गुमाउनुभएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। त्यस्तै रोग लागेर उपचाररत सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ र स्वस्थ व्यक्तिलाई कोरोनाले छुँदै नछोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हजुर, सजगता अपनाउनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व आजको कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूप्रति विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर कार्यक्रममा आफ्नो साहित्यिक कोसेली समावेश गरेर हामीसँगै सहयात्रा गर्न आउनुभएका सहयात्री मित्र राम खत्रीज्यू र हरिलाल शर्माज्यूप्रति पनि विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई प्राविधिक तर्फबाट सहयोग गर्नुहुने साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आउँदो कार्यक्रम सहयात्रा भाग 7 मा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म तपाईँकी सहयात्री मित्र लक्ष्मी गौतम पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।